र अहिले चाहिँ हामी धनकुटाको ओरेन्ज सिटीमा छौँ। डक्टर र म मिलेर एक्सप्लोर गरिरहेको छौँ र हाम्रो बहिनीहरूको टिमहरू चाहिँ पछाडिपट्टि छ।
या
अनि के छ त भन्न, what is the essence of we being here?
Simple कुरा, पूर्वमा बस्छौँ, पूर्वलाई एक्सप्लोर गर्नु पर्यो। नमस्ते नमस्ते, एकछिन यो सकाइहालौँ है, हामी भिडियो सकाइहाल्छौँ। The simple thing is like पूर्वको मान्छे हो हामी, पूर्वलाई एक्सप्लोर गर्नु पर्यो, पूर्वलाई देखाउनु पर्यो के कसो छ यहाँ भनेर।
हो नि
त्यही धनकुटा सिटीलाई हामीले देखाउनुलाई चाहिँ खासमा आज हामी यहाँ आएको। एन्ड यहाँ एउटा कोप्चे फेस्टिभल पनि हुँदैछ। यो चाहिँ सिम्पल अब गाउँघरमा कस्तो खालको उयो हुन्छ, एउटा नर्मल फेस्टिभल हो, उहाँले आफ्नो कल्चरहरू देखाउनु खोजिरहेको छ, त्यसलाई हामीले सपोर्ट गर्नुलाई धरानबाट, इटरीबाट, झापाबाट, सिलगढी, इन्डियाबाट पनि हाम्रो टिम यहाँ आयो। Anyways, thank you so much for the team calling us.
विशेष कोदो।
बहिनी, अनि धनकुटा कस्तो लाग्यो त हाम्रो यो ओरेन्ज सिटी चाहिँ कस्तो लाग्यो त तिमीलाई?
ओरेन्ज सिटी मलाई सुन्तला जस्तै लागिरहेछ।
हो, अनि यो सिटीको चाहिँ एउटा इन्सपिरेसन चाहिँ सुन्तलाबाट पनि हुनसक्छ, यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। मलाई हजुर ए खिचौँ न। धनकुटा
आम बधाई छ।
उता पनि
दिपक सर कस्तो लागिरहेछ?
भाइ
welcome कस्तो लागिरहेछ दिपक सर भन्नु नि।
एकदम मजा आइरहेछ ओरेन्ज सिटीमा ग्रिन कलरको खाँदा। वाउ भाइहरू सुरु।
Thank you so much. कति धेरै माया पाएँ मैले त योपालि त। Thank you. हजुरहरू धनकुटाबाटै हो?
हजुर।
को यमरी पनि खानु पाएँ योपालि। And this thing is so amazing. र उहाँले आफ्नै उयो इन्भेन्सनमा बनाउनु भएको रहेछ, कति खुसी लाग्यो मलाई। यहाँ बाहिर बस्नु
ए यो कोदोको यमरी अरू बेला मैदाको भन्छ होइन?
होइन, चामल अगाडि आउनु।
ए चामलको हो। तपाईँले किन यस्तो फटा काम गर्नुभयो त, किन कोदोमा बनाउनु चाहनु भाइ?
मिठो हुन्छ नि त, मिठो मिठो त खानै पर्ने हुन्छ।
वाउ ल पर्यो है, खाना पर्ने। र यो चाहिँ तपाईँको नाम के हो?
ग्रेस्ता श्रेष्ठ।
क्रेस्ता। यो एभ्री घरहरू सबै प्राय नेवारकै हो?
प्राय प्राय नेवारकै छ।
प्राय। ए ठिक छ, राम्रो कुरा हो। तिमी पनि नेवार, ऊ पनि नेवार, ऊ पनि नेवार, म पनि लगभग लगभग नेवार अरे।
त आदि नेवार
ल साथीहरू,
गाउँले यतापट्टि।
जति पनि पुरानो ठाउँ थियो हाम्रो पहिला क्लासिकल हिस्टोरिकल तपाईँको प्लेसेसहरूलाई चाहिँ क्याप्चर गरेको थियो कोही कोही तपाईँको टुरिस्टहरूले, त्यो फोटो कलेक्ट गरेर भिन्टेज फोटोहरूलाई चाहिँ हामीले एक्जिबिसनमा राखेर चाहिँ हामीले देखाउनु खोजेको कोसिस गरिरहेको छौँ यसमा चाहिँ।
ए
मैले फर्स्टमा देखेको चाहिँ मलाई यो चाहिँ खतरा लाग्यो है। यो चाहिँ एरियल भ्यू, यो कसरी लियो होला क्या यो त्यो टाइममा होइन, ब्याक then
डाँडाबाट होला हौ है।
Vikram Samvat 2023।
23 Dhankuta.
हेर भिडियो पनि पुरा विदेशीले लिएको छ क्या।
ए पिटर भन मेटन्स,
यो हजुर सबै बाहिरको जो विदेशबाट आउनुभएको थियो उहाँहरूले चाहिँ लिनुभयो पिक्चर, यहाँको लोकलले भन्नु
डक्टर ल्याएर डक्टर बेकर अरे।
डक्टर बेकर है। ओ डक्टरले पनि खिचाएर रहेछ यार बेला त।
डक्टर बेकर।
डक्टरले पनि खिचाएर रहेछ डक्टर बेकर। यो चाहिँ के हो तपाईँको? The first TB clinic at Dhankuta. यो चाहिँ हस्पिटल नै रहेछ, टिबी क्लिनिक। उहाँहरूले डक्टर बेकरले पहिला।
हिले day in the hill temple,
तर हामीले चाहिँ एकदमै हेरेर यहाँ मजाले
James Scott सब। यो चाहिँ राजा किङ वीरेन्द्र अनि ऐश्वर्या रानीले चाहिँ धनकुटामा चाहिँ भुइँचालो आएको पछाडिको रहेछ। र यो चाहिँ हाम्रो नेपाली सुरेन्द्र अतपरियाले खिच्नु भएको रहेछ। नाइस, लभली, सरै सर पुरानो पुरानो मेमोरिजहरूलाई चाहिँ नि रिक्रिएट गरिरहनु भएको छ सबैजनाले चाहिँ।
यो चाहिँ तपाईँको विकली बजार भनेको अहिले तपाईँ आइडेन्टिफाई गर्नु भयो भएन होइन, यो Photo भनेको यो प्लेस हो क्या, यो
This is the place.
ए
है यो कोप्चे हजुर।
यो कोप्चे बिचको है, कोप्चे लाइन।
यहाँ चाहिँ एभ्री विक थर्सडेको दिन चाहिँ तपाईँको यहाँनिर एउटा हटिया लाग्छ क्या, लाइक लोकल प्रोडक्टहरू होइन, चाहे त्यो तपाईँ एग्रिकल्चर प्रोडक्ट होस् जे पनि तपाईँको यहाँ ल्याएर बेच्छन् क्या। त्यो बेलादेखिको हो, अहिले पनि तपाईँको स्टिल जहिले पनि हुन्छ यहाँ।
यत्रो मुक्त भइरहेको छ।
लभली क्राउड क्राउड
म उहाँहरूलाई स्टेजमा बोलाउनुभन्दा अगाडि म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हाउजी बिङ्गोको टिकट काट्नुभयो तपाईँहरूले? अब हाउजी के खेल्नु भन्दै होला तपाईँहरूलाई, र हाउजी खेल्न चाहनुहुन्छ भने हाउजीको टिकट एकचोटि क्राउडको आवाज जाओस् त।
लभली यार
एकदमै उहाँहरू एकदमै एक्साइटेड भएर धनकुटामा आउनुभएको छ र उहाँहरू कोप्चे फेस्टिभल धनकुटालाई प्रमोट गर्ने लिँदै पनि यहाँ आउनुभएको छ।
हेलो वाह,
हामी एकदमै खुसी छौँ, हर्षित छौँ उहाँलाई देख्न पाउँदाखेरि।
केही सुनिएको छैन, केही न केही त भनेकै होला। लभली वर्ड
अब स्टेजमा बोलाउँ है त, हुन्छ?
हस्,
म सानो सायरी भन्छु, तपाईँले साथ दिनु है त ल। अनि भ्लगिङ गर्नु मन लाग्यो, मोबाइल किन्छु गएर किस्ता आउँदै हुनुहुन्छ सिलगढीबाट लामा रिस्ता। जोरदार ताली दिएर हाम्रो रिस्ता लामालाई र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। एकदम ब्युटिफुल एन्ड राम्रै हुनुहुन्छ र उहाँ सिलगढीबाट आउनुभएको छ, एकछिन जोरदार ताली दिउँ उहाँलाई। हामीलाई सपोर्ट गर्ने, धनकुटालाई सपोर्ट गर्ने भनेर आउनुभएको छ र म उहाँलाई मायाको चिनो र ठिक छ। र अब म अर्को हाम्रो मेन पर्सनालिटीलाई बोलाउन चाहन्छु है त, हुन्छ? फेरि पनि म सानो सायरी भन्छु, ऋण लियो भने मार्छ हामीलाई साउले, हो कि होइन? पैसा तिरेन भने मार्छ कि मार्दैन? ऋण लियो र तिर्न सकेन भने मार्छ साउले। आउँदै हुनुहुन्छ टिकटकर फेमस भ्लगर दीपक गाउँले। अब फेरि सायरी हेर्नु होला, हामी चाहिँ अलिकति मन दुख्न सक्छ है अलिकति है।
लभली,
यहाँ भएको
दामी दामी। कस्तो लाग्यो त यो एन्ट्री?
लेडिजहरूलाई मलाई भन्न मन लाग्छ दिदी बहिनी,
This feels so good.
यहाँ भएको लेडिजहरूलाई मलाई भन्न मन लाग्छ साथी र दिदी बहिनी, एकजना मात्रै भन्न मन लाग्दैन मलाई बहिनी, को होला त?
लभली, सडै सड दामी लाग्यो। Thank you.
टिकटकर भ्लगर सुग्रीव राणा।
Oh my God, कसम यार,
हामी एकदमै एक्साइटेड छौँ र उहाँलाई यहाँ देख्न पाउँदा हामी एकदमै हर्षित छौँ। र अब कसको पालो? के तपाईँहरूको दाँतमा दुखाइ छ?
लभली आम्बो
के तपाईँहरूको गिजामा फोहोर छ? एकजना व्यक्ति हुनुहुन्छ जसले गर्दा तपाईँहरूको यो सबै ठिक हुनुहुन्छ।
बाबा, this is दामी क्या, वाह दामी नै क्या कसम यार,
आजकलको लेडिजहरूलाई मनपर्छ पङ्क केटाहरू, हो कि होइन?
लभली नै क्या ऊपर लभ।
आजकलको केटीहरूलाई मनपर्छ केटाहरू पङ्क। आउँदै हुनुहुन्छ हाम्रो ह्यान्डसम हङ्क डाक्टर शशाङ्क। जोरदार ताली हाम्रो सर्भाइभल ब्यान्डको लागि भयो भने उहाँको टिमबाट आउनुभएको छ। श्री रमेश गोपाल श्रेष्ठज्यू र निरज श्रेष्ठज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु र यो
मेरो पावर ब्याङ्क हेर नि त, मेरो पावर ब्याङ्क
मायाको चिनो प्रदान गरिदिनु हुन अब हाम्रो दीपक गाउँले सरको लागि म अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनु होला।
लभली थियो यार, माक्सम यार।
जोरदार ताली दिनुहोस्। त्यसै गरी यसै कति राम्रो आउनुभयो है त ल। धनकुटाको माया धेरै पाउनुहुन्छ जस्तो छ उहाँले, हो कि होइन? र अब पालो आयो कसको?
डाक्टर शशाङ्क
र फेरि पनि म यस मायाको चिनोको लागि म स्टेजमा बोलाउन चाहन्छु हाम्रो यस स्टेज व्यवस्थापन, त्यसै गरी कलाकार व्यवस्थापन गरिदिनु हुने हाम्रो आदरणीय दादा श्री रिदम श्रेष्ठज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी म अगाडि आउनु अनुरोध गर्न चाहन्छु हाम्रो डाक्टर शशाङ्कलाई कति ताली,
एउटा सानो टोकन
जोरदार ताली दिनु त उहाँलाई please.
ताले
Okay, thank you so much, thank you so much. र म तपाईँहरूको यही नै आशा गरिरहेको थिएँ र सम्पूर्ण महानुभावहरू यसरी आइदिनु भएको छ। उहाँ श्रेष्ठज्यूलाई पनि म स्टेजमा अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु र यो मायाको चिनो प्रदान गरिदिनु
प्लिज
जाऊ न, मायाको चिन्नु लिएर
म हाम्रो यसै कार्यक्रमका संयोजक श्री उज्जवल कर्माचार्यज्यू र हाम्रा पुनर्जागरण कोप्चे पुनर्जागरण अभियानका सदस्य श्री रामबहादुर श्रेष्ठ सरलाई पनि म अगाडि बोलाउन चाहन्छु।
जाऊ त, जाऊ छिटो जाऊ त, जाऊ न।
सुरज सर पनि एकदमै ह्यान्डसम हुनुहुन्छ, हो कि होइन? क्युट।
ओए
र आउँदै हुनुहुन्छ सामना म्याम, सामना श्रेष्ठ, एकदम जोरदार ताली, एकदमै क्युट नेवारी हुनुहुन्छ उहाँ पनि। हामी यस ठाउँमा उहाँलाई पाउँदा एकदमै हर्षित छौँ। जोरदार ताली मिस सामनाको लागि।
साकाला बिन्दु लभली है, लभली सडै सर्ट सक्यो
सक्यो, यत्तिकै चाहिँ हुनु पर्यो नि त।
हो नि ल।
अब उहाँहरू यहाँ आउनुभएको छ।
उपस्थित हुनुभएको हरेक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार अनि धेरै धेरै धन्यवाद यो सबै टिमलाई जसले पनि यो प्रोग्राम अर्गनाइज गर्नुभयो। अनि यहाँ उपस्थित हुन पाउँदा अब सधैँ भ्लगमा देखिराख्ने है, अनि आज यसरी तपाईँहरूको सामु यसरी बोल्न पाउँदा त एकदमै खुसी लाग्दो रहेछ। प्लस आफूले आफूलाई भाग्यमानी पनि ठानिरहेको छु तपाईँहरूको अगाडि आएर प्रत्यक्ष रूपमा तपाईँहरूको सामु यसरी बोल्न पाइरहेको छु। स्पेसली अब हामी त पूर्वेली हो नि त, होइन त? हामी को अरे? पूर्वेली रक्स, होइन त साथीहरू? त्यही भएर हामी पनि अब हाम्रै पूर्व धनकुटामा यस्तो फेस्ट भइरहेछ। So we are here to explore Dhankuta. अनि आउँदो वर्षहरूमा पनि अझै धेरै एक्सप्लोर होस्, अझै मान्छेहरूको यो सोसियल मिडियाको माध्यमबाट अझै धेरै मान्छेहरूलाई यो जानकारी मिलोस्, उहाँहरू पनि आएर यहाँको लोकल फुड, लोकल प्लेसहरूलाई एक्सप्लोर गरोस् है, त्यही भन्न चाहन्छु। अनि फेरि पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद for all the love and support. Thank you, thank you.
Thank you so much. चाहन्छु आफ्नो मन्तव्य भनाइ राखिदिनुको लागि म हाम्रो डाक्टर साहब डाक्टर सरलाई म स्टेजमा बोलाउन चाहन्छु, प्लिज।
नमस्ते सबैजनालाई। फ्रेङ्कली भन्छु है, मेरो त फर्स्ट टाइम हो यसरी बोल्नु स्टेजमा आएको। And thank you so much हाम्रो धनकुटाको अर्गनाइजर्स टिम र तपाईँहरू सबैजनालाई। फर्स्ट एन्ड फरमोस्ट एउटा प्रश्न छ ल मलाई तपाईँहरूसँग, आज तपाईँहरू कोप्जे फेस्टिभल किन आउनु भएको? म चाहिँ आज कोप्जे फेस्टिभल किन आएको होला? एक्ज्याक्टली त्यो त हो एउटा कुरा, तर म धनकुटा एक्सप्लोर गर्नु पनि आएको र धनकुटामा के छ कसो छ भनेर देखाउनु पनि to all the world, whole वर्ल्डमा मलाई धनकुटालाई प्रमोट गर्नु छ, किनभने यो पूर्वको one of the best places हो। तपाईँहरूलाई तर म एउटा कुरा के भन्न चाहन्छु भने, म धरानबाट आइरहेको छु धनकुटा प्रमोट गर्नुलाई। यहाँ सबैजनासँग फोन छ, सबैजना एउटा एउटा भिडियो बनाउन सक्नुहुन्छ, कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ। तपाईँहरू टिकटकमा हाल्नुहोस्, फेसबुकमा हाल्नुहोस्, जे प्लेटफर्म छ त्यसमा हाल्नुहोस्, तर तपाईँहरूले आफ्नो ठाउँलाई प्रमोसन आफै पनि गर्नुपर्छ है। भोलिको दिन
लभली साकाला बिन्दु
एउटा फोटो खिच्छु अनि म पनि एउटा टिकटक खिच्छु ल तपाईँहरूसँग। भन्छु सबजनाले नमस्ते भन्छु सँगै। नमस्ते Dhankuta, thank you so much सबैजनालाई यति साह्रो माया देखाउन आइदिनु भयो।
ठ्याक्कै यहीँको यहीँ बनाएको रहेछ चिन। नाइस। ए सब ह्यान्डमेड हो यो।
सबै ह्यान्डमेड हो।
वा
त्यो बाहेक यिनीहरू बाहेक होइन, यो बाहेक होइन।
खुसी
ए यिनीहरू है, हो ल। यो लोकल प्रडक्ट है।
दाइलाई चाहिँ हेर्ने बित्तिकै मन पर्यो अरे एउटा मोतीको माला। अनि दाइले चाहिँ सायद गर्लफ्रेन्डको लागि लग्दै हुनुहुन्छ। किनिसक्नु भयो दाइले एउटा?
खै त किनेको तपाईँले चाहिँ?
मलाई किनिदिनु न।
दिपक, मेरो बहिनी, मेरो आफ्नै मामा, मेरो बहिनी है, म भान्जा है।
मलाई चाहिँ दामी लाग्यो यहाँको फर्स्ट पर्चेज मेरो यहाँबाट यस्तो दामी रहेछ।
दाइको फर्स्ट पर्चेस यहाँबाट गर्लफ्रेन्डको लागि।
यस, यो मेरो गर्लफ्रेन्डको लागि कहाँ छ खोइ
भेरी प्रिटी।
यो र अनि दुइटा ब्याङ्गल्स।
दिपक, उहाँहरू काठमाडौँदेखि आउनुभएको छ, आफ्नै ह्यान्डिक्राफ्ट प्रोडक्ट्स लिएर है।
तर हामीले चाहिँ मेन बर्थ प्लेस चाहिँ धनकुटै हो। हाम्रो माया गरेर चाहिँ हाम्रो होम टाउनमा आउँदैछु नेपालको।
प्लिज मैले फोटो प्लिज एकैछिन।
मारो मारो यार मारो।